डोली ल्याउनेदेखि लिएर सब्जी छर्ने कामहरू गर्न सुरु भएको रहेछ। इतिहास हेर्दाखेरि मलाई आउँदा आउँदै एउटा क्लिक गर्यो। आज हाम्रा पुर्खाहरूले, धेरै पुर्खाहरू हाम्रो सामुमा हुनु हुँदैन, स्वर्गवास भइसक्नु भएको छ, केही पुर्खाहरू अहिले हुनुहुन्छ। तथापि हाम्रा पितृहरूलाई सद्बिउ छरेर हाम्रो परम्परा अनुसार जुन सद्बिउ छरिन्छ यहाँबाट काठमाडौँ जानु पर्थ्यो। त्यो बेलामा मोटर बाटोहरू केही पनि थिएन, 2 दिन 3 दिन लाएर काठमाडौँ जानु पर्थ्यो। अब काठमाडौँ धेरै टाढा भयो। हामीले यहीँ पशुपतिनाथको मन्दिर किन स्थापना नगर्ने भनेर जुन पशुपतिनाथको मन्दिर स्थापना गर्नुभयो, उहाँहरूप्रति जो हाम्रो सामु हुन्न उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सायद उहाँहरू अहिले स्वर्गमा बसेर हेरिरहनु भएको होला। र मैले यहाँको व्यवस्थापन समितिलाई अनुरोध पनि गरेको छु, त्यसको जो जसले स्थापना कालदेखि यहाँ स्थापना गर्नुभयो उहाँहरूको चाहिँ यो मन्दिरमा एउटा नाम लेखिनुपर्छ, इतिहास तयार गर्नुपर्छ र आगामी वर्ष पनि यसरी नै नीलकण्ठ नगरपालिका र वडा नम्बर 12बाट संयुक्त भएको कार्यक्रममा उहाँहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई सम्मान गर्ने र यदि उहाँहरू हुनुहुन्न भने उहाँको परिवारको ज्येष्ठ सदस्यलाई सम्मान गर्ने कार्यक्रम राख्दाखेरि न्याय हुन्छ जस्तो मैले लागेको छ र मैले यहाँको व्यवस्थापन समितिलाई पनि भनिसकेको छु। आज हामी जात्राको माहौलमा छौँ, धार्मिक कार्यक्रममा छौँ, यहाँ लामो भाषण गरिरहन उपयुक्त हुँदैन। र मैले अन्तमा दुईटा कुराहरू मात्रै भन्छु। पोहोर मैले यसै बेला यसै समयमा तपाईँहरूको बिचमा नगरपालिकाको तर्फबाट तपाईँहरू आगामी वर्ष आउँदाखेरि फुलाको डोले तार्ने ठाउँ, बगाउने ठाउँ बनाउनको निमित्त नीलकण्ठ नगरपालिकाबाट 45 लाख रुपियाँ दाम दिनेछौँ भनेर मैले बोलेको थिएँ। तर यसपालि फुलाको डोली तार्न मिलेको छैन। यो अर्थमा हामीले टेन्डर लागेका छौँ, काम भ्याइसकेको अवस्था छैन। त्यसैले गर्दाखेरि अहिलेको वर्ष चाहिँ के हुन्छ त भनेर तपाईँहरूलाई चासो नै हुन सक्छ। अहिले हामीले नीलकण्ठ नगरपालिकाको तर्फबाट अहिले पनि 40 लाख रुपियाँ दाम छुट्याएका छौँ। अब यहाँका तटबन्धनदेखि लिएर अहिलेको यो जुन चिट्टाहरू बनाउने र त्यसलाई व्यवस्थापन गर्ने भनेर नीलकण्ठ नगरपालिकाले 40 लाख रुपियाँ दाम छुट्याएको म जानकारी पनि दिन चाहन्छु। र आज नीलकण्ठ नगरपालिकामा जुन दिनदेखि भीम ढुङ्गाना 2074 सालदेखि यो नगरपालिकाको प्रमुखमा तपाईँहरूले निर्वाचित गर्नुभयो, त्यत्रो धेरै काम गर्न सकेको छ म दावा गर्दिनँ। तथापि यहाँको व्यवस्थापन समितिले माग्न गएको बेला यो चाहियो भनेको बेलामा फिर्ता गरेको स्थिति चाहिँ छैन। जे जति सकिन्छ सीमित साधन र स्रोतको बिचमा पनि पशुपति मन्दिर भनेको हामीहरूको सबैको शिर हो। त्यसरी भैरवी मन्दिर, ज्वालामुखी मन्दिर लगायत हाम्रा नीलकण्ठ नगरपालिकाभित्र धेरै मन्दिरहरू छन् र हरेक विधि अनुसार पाठ पूजा गर्नेदेखि लिएर सबैमा नीलकण्ठ नगरपालिकाले आफ्नो हैसियत अनुसारको सहयोग गरिरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो मन्दिरमा जुन हिसाबले आफ्ना पितृहरू तार्नको निमित्त रातभरि खाली पेट बसेर तपाईँहरूले जुन बत्ती बालिरहनु भएको छ, भोलि बिहान बत्ती नदीमा बगाइसकेपछि सब्जी छरिसकेपछि सबै जो हाम्रो मृत हुनुभएका बुवा आमाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यहाँ जो वार्डले आयोजना गरेर यो अवसर दिएकोमा म वार्डप्रति